जसै तपाईँ दिनभरिको थकानपछि आफ्नो ओछ्यानमा मिठो निन्द्राको लागि जानुहुन्छ, परमेश्वरको वचन सँगसँगै आफूलाई तपाईँले त्यो निन्द्रामा लैजानलाई तयार पार्न सक्नुहुन्छ। प्रभुको वचनहरू सुन्दै उहाँको त्यो मधुर वचन, उहाँको त्यो सत्य अनि शान्तिको वचन सुनेर आफ्नो हृदयलाई स्थिर गराउँदै हामी प्रभुको नजिकमा जान सक्छौँ। हाम्रो दिनभरिको थकानलाई आराम दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई विश्राम दिनुहुने उनै परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गरौँ। यहाँहरू जो जतिले सुन्दै हुनुहुन्छ यो समय म सँगसँगै यहाँहरू पनि प्रार्थना गर्नुहोस्। प्रभुको नजिक, प्रभुको अघि आफ्नो हृदय, आफ्नो विचारहरूलाई, आफ्नो मनलाई खोल्नुहोस्। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ। तपाईँको त्यो जिउँदो उपस्थितिमा जानलाई हामी तयार छौँ। पवित्र आत्माको भरपुरी हामीलाई दिनुहोस्। अनि प्रभुमा प्रार्थना गर्दछु, जो जति यो समय यी वचनहरूलाई सुन्दै हुनुहुन्छ, उहाँहरूको हृदयमा तपाईँले शान्ति दिनुहोस्, मिठो निन्द्रा अनि आराम दिनुहोस्, दर्शन प्रकाशहरू दिनुहोस् परमेश्वर। दिनभरिको थकान अनि दिनभरिको परिश्रम पश्चात जसै आफ्नो ओछ्यानमा उहाँहरू पल्टिनुहुन्छ, प्रभु तपाईँको स्वर्गदूतको पहरा अनि प्रभु तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको उपस्थिति उहाँको हृदयमा हालिदिनुहोस्। धन्यवाद, धन्यवाद दिँदछौँ। एस्तर 6:1 र 2 मा यसरी लेखिएको छ, त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिगनाथा र तेरसले राजा अहासुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। भजन संग्रह 4:8 मा यसरी लेखिएको छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आज त्यो विश्वासद्वारा हामी पल्टिन सक्छौँ, निदाउन सक्छौँ कि सुरक्षा उनै परमप्रभुमा मात्रै छ। हामीलाई शान्ति दिनुहुने परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। यसैगरी भजन संग्रह 55:22 मा यसरी लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। कुनै चिन्ता अनि फिक्री हामीले गर्नु पर्दैन प्रियहरू, किनकि परमप्रभुले हामीलाई सम्हाल्नुहुन्छ। उहाँले धर्मीलाई चाहिँ कहिले पनि डग्न दिनुहुने छैन। जस्तो सुकै परिस्थितिमा उहाँले सम्हाल्नुहुनेछ। भजन संग्रह 65:5 मा यसरी लेखिएको छ, धार्मिकताका महान कामहरूबाट तपाईँले हामीलाई जवाफ दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रहरूको आशा तपाईँ नै हुनुहुन्छ। साँच्चै उहाँ चाहिँ हाम्रो आशा अनि भरोसा हुनुहुन्छ। उहाँ उद्धारक हुनुहुन्छ। उहाँले हाम्रो कामहरूको फल दिनुहुन्छ। हामीले पुकार्दा उहाँले जवाफ दिनुहुन्छ।
भजन सङ्ग्रह 73:26 यसरी लेखेको छ, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। अझ हाम्रो मन तन दुवै विफल भए तापनि जो परमेश्वरमा हामीले भरोसा राखेका छौँ, उहाँ हाम्रो हृदयको शक्ति र हाम्रो भाग हुनुहुन्छ। यसै गरी भजन सङ्ग्रह 121:1-8 यसरी लेखेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उक्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने न त उक्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिनेतिरको रक्षक हुनुहुन्छ, यसरी लेखिएको छ। यसै गरी भजन सङ्ग्रह 143:8 लेखिएको छ, प्रातःकालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा हिँड्नु पर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। हामीले हिँड्नुपर्ने मार्गहरू चाहिँ उनी परमेश्वरले नै तयार गर्नुहुन्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ प्रियहरू, उहाँसँग हामी सिकौँ। मत्ती 11:28-30 यसरी लेखिएको छ प्रियहरू, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनकि म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। साँच्चै आज थाकेको अनि बोझले दबिएको हामी हरेकलाई परमेश्वरले विश्राम दिनलाई बोलाउँदै हुनुहुन्छ। उहाँको विश्राममा हामी बस्न सकौँ। प्रभुले भन्दै हुनुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनकि म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। दोस्रो कोरिन्थी 4:16 र 17 यसरी लेखेको छ प्रियहरू, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। परमेश्वरको वचन कति अनमोल मोतीहरू जस्तै छ प्रियहरू। उहाँको वचनभित्र हामी छिर्नलाई प्रयास गरौँ। साँच्ची वचनहरूले आज हामीलाई के सिकाउँदैछ प्रियहरू? हामी विचार गरौँ, विचार गरौँ। भजन सङ्ग्रह 3:3-6 यसरी लेखेको छ। भजन सङ्ग्रह 3:3-4-6 म पढ्नेछु यहाँको बीचमा। म चर्को स्वरले परमप्रभुमा पुकार गर्छु र उहाँले आफ्ना पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउझन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुसँग पनि म डराउने छैन। आमेन। आज शत्रुहरूदेखि हामी डराउनु पर्दैन। अनि शत्रुहरू भनेको चाहिँ हाम्रो आँखाले देख्ने मानिसहरू मात्र नभएर आज हाम्रो आँखाले नदेख्ने त्यो शैतानिक शक्तिहरू नै हाम्रो शत्रु बनेर हामीलाई सताउने प्रयास गर्छन्। तर हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ, हाम्रो ढाल बनेर हामीलाई सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ। यसकारण हामी डराउने छैनौँ, हामी डराउने छैनौँ प्रियहरू, हामी डराउनै पर्दैन। तपाईँहरू डराउनै पर्दैन, म डराउनै पर्दैन प्रियहरू। भजन सङ्ग्रह 6:9 यसरी लेखेको छ, परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नुभएको छ, मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। कति असल वचन। उहाँले हामीलाई कृपा गर्नलाई हाम्रो पुकार उहाँले सुन्नुहुन्छ, हाम्रो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। यहाँ लेखिएको छ भजन सङ्ग्रह 56:8 मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरस्तमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? साँच्चै हाम्रो आँसुहरू परमेश्वरले देख्नुहुन्छ, हाम्रा अवस्थाहरू उहाँले देख्नुहुन्छ। यसकारण हामी कुनै कुरामा पनि चिन्तित हुनु पर्दैन। खराबीहरू हाम्रो जीवनमा आउँदैमा हामी डराउन पर्दैन। निस्फिक्री भएर प्रभुको नजिकमा हामी जान सक्छौँ। मत्ती 8:24-26 यसरी लेखेको छ, अकस्मात तालमा ठूलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आए र यस्तो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिमीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिसहरू हो, तिमीहरू किन डराउँछौ? साँच्चै परमेश्वरमा शङ्का गर्ने मानिस चाहिँ आज अल्पविश्वासी। आज हामीहरू अल्पविश्वासीहरू होइन प्रियहरू, हामी विश्वासीहरू हुनुपर्छ। परमेश्वरमा शङ्का गर्ने होइन, प्रभुमा पूर्ण भरोसा राखिकन उहाँमा स्थिर अनि धैर्य भइकन निरन्तर उहाँमा आफ्ना कुराहरू जाहेर गरौँ प्रियहरू। अनि उहाँले उठेर बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। आज सारा प्रकृतिले नै परमेश्वरको आज्ञालाई पालन गर्दछ। सारा सृष्टि उहाँको अघि झुक्दछ। रोमी 8:17-18 यसरी लेखिएको छ, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। कति असल वचन प्रियहरू। आज हामी उहाँहरूका सन्तानहरू हौँ, अर्थात् हामी उहाँहरूका उत्तराधिकारी अनि ख्रीष्टसँग साझे उत्तराधिकारी। यदि आज हामी ख्रीष्टको निम्ति दुःख भोग्छौँ, उहाँसँगै दुःख भोग्छौँ भने उहाँसँगै हामी महिमित पनि हुनेछौँ। अनि जुन महिमा हामीमा प्रकट गरिनेछ त्यो महिमाको अघि वर्तमान समयका कष्टहरू कुनै रीतिले पनि तुलना गर्न योग्यका छैनन्। त्यसकारण हाम्रो हृदयलाई शान्त पारौँ प्रियहरू। याकूब 1:2-4 यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। कति आनन्दको वचन कि हामीलाई आपद विपद आइपर्दा त्यसलाई हामीले आनन्दको कुरा सम्झिनु पर्ने है, किनभने ती आपद विपदहरू भनेका हाम्रो विश्वासको जाँच गर्नलाई आउँदछ। यदि आपद विपद आइपर्दा हामी धैर्य राख्यौँ भने, यदि त्यो धैर्यतालाई हामीले पुरा काम गर्न दियौँ भने हामीलाई कुनै कुराको अभाव नभएर परिपक्व र पूर्ण हुन सक्छौँ। परमेश्वरको वचनले यही भन्दछ। उहाँको वचन चाहिँ सदा सर्वदा साँचो हुन्छ। पहिलो पत्रुस 12-16 यसरी लेखिएको छ। पहिलो पत्रुस 12-15 सम्म म मात्रै पढ्नेछु। यहाँ लेखिएको छ, प्रियहरू, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। यहाँ 1 पत्रुस 4:12-14 सम्म पढे। यहाँ लेखिएको छ, यदि तिमीहरूमा अग्निमय परीक्षा आइपर्दा पनि यसलाई कुनै अनौठो कुरा नठान, तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ। यदि तिमी ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनकि महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुनेछ। परमेश्वर चाहिँ अति भलो परमेश्वर हुनुहुन्छ। पहिलो पत्रुस 5:7 यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। प्रियहरू, भोलिको दिन कस्तो होला, भविष्य कस्तो होला, भविष्यमा मेरो निम्ति असल दिनहरू होला नहोला, धन सम्पत्ति, असल जागिर, शिक्षा अथवा जीवनसाथी होला नहोला भनेर कुनै कुराको फिक्री हामीले गर्न पर्दैन प्रियहरू, किनकि यहाँ लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ प्रियहरू। यसकारण हाम्रो हृदयलाई शान्त बनाएर उहाँको उपस्थितिमा हामी विश्राम लिने प्रयास गरौँ। फिलिपी 4:6 र 7 यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यसैगरी यूहन्ना 4:27 यसरी लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रभुको वचन कति असल अनि भलो छ प्रियहरू। प्रभुले यहाँ भन्दै हुनुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो होइन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रियहरू, जसै हामी आफ्नो ओछ्यानमा, आफ्नो वासस्थानमा, आफ्नो विश्राम स्थानमा विश्राम लिनलाई आएका छौँ, यो समय उहाँको शान्तिलाई हामी ग्रहण गरौँ। हाम्रो हृदयलाई चाहिँ व्याकुल नबनाऊ। प्रभुले वचनमा भन्नुभएको छ, म मेरो शान्ति तिमीहरूलाई दिन्छु, अनि त्यो शान्ति चाहिँ संसारले दिए जस्तो शान्ति हुने छैन। हितोपदेश 3:24 यसरी लेखेको छ, जब त ढल्किनेछस् त भयभीत हुने छैनस्, जब त ढल्किनेछस् तँलाई मिठो निद्रा लाग्नेछ। आमेन। आज कुनै डर बिना, कुनै त्रास बिना भोलिको दिन म देखौला अथवा नदेखौला, मेरो जीवनमा भोलिको दिन कस्तो होला भनेर हामी भयभीत हुनु पर्दैन प्रियहरू। हामी ढल्किँदा उहाँले हामीलाई मिठो निद्रा दिनुहुनेछ। यहोशू 1:9 यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आज प्रभुले हामीलाई यो आज्ञा दिनुभएको छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। 1 कोरिन्थी 10:31 यसरी लेखिएको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। लेखिएको छ, हाम्रा सबै कुराहरू, हामीले गर्ने सबै कार्यहरूबाट परमेश्वरको महिमा हुँदछ। फिलिपी 4:13 यसरी लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आज हामीलाई शक्ति दिनुहुने परमेश्वरद्वारा चाहिँ हामी सबै कुरा गर्न सक्दछौँ। सबै असल कार्यहरू हामी उहाँमा पुरा गर्न सक्दछौँ। हामीले आफैलाई कमजोर ठान्न पर्दैन। हामीले आफैलाई गरिब भएको अनुभव गर्न पर्दैन। हाम्रो पहुँच नभएको अनुभव गर्न पर्दैन प्रियहरू, किनकि वचनले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। प्रभु भलो हुनुहुन्छ। याकूब 1:17 यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। आज हाम्रो वरिपरि हुने मानिसहरू बदलिन सक्छन्, हामीलाई हिजोको दिनमा असल देख्ने मानिसहरूले आज हामीलाई खराब देख्न सक्छन्। हामीलाई असल गर्ने जो व्यक्तिहरूले आज हामीलाई असल गर्दछन्, तिनै व्यक्तिहरू भोलि हाम्रो निम्ति शत्रु बन्न सक्दछ। हाम्रो आफ्नै सन्तानहरू हामीबाट टाढिन सक्दछ। हामी आफ्नै आमा बाबुबाट टाढा हुनुपर्ने सक्दछ। हाम्रै आफन्तजनहरू, हामीलाई माया गर्ने व्यक्तिहरू हाम्रा शत्रु बन्न सक्दछन्, फेरिन बदल्न सक्दछन्। तर परमेश्वर चाहिँ कहिले बदल्नुहुन्न। हाम्रो अवस्था अनुसार, हाम्रो परिस्थिति अनुसार मानिसहरू बदल्न सक्छन्। उनीहरूले हामीप्रति गर्ने व्यवहारहरू बदल्न सक्छन्। तर हर परिस्थितिमा एउटै हुनुहुने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। उहाँले स्वर्गदेखि असल वरदान र सिद्ध वरदान दिनुहुन्छ, किनकि उहाँ ज्योतिका पिता हुनुहुन्छ। उहाँबाट नै ती सबै कुरा आउँदछ। भजन सङ्ग्रह 127:2 यसरी लेखिएको छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। उहाँले चाहिँ आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। भजन सङ्ग्रह 56:3 यसरी लेखिएको छ, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। यसै गरी 4 म पढ्नेछु, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? आज उहाँको वचनको प्रशंसा गर्नु, उहाँमा भरोसा राख्नु कति असल कुरो प्रियहरू। हाम्रो हृदयमा डर लाग्दा उहाँमा भरोसा राख्नु कति असल कुरो। नाकको प्वालमा सास भएका मानिसहरूले हामीलाई केही गर्न सक्दैन, किनकि हामीलाई बनाउनु हुने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 4:8 यसरी लेखिएको छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्न सक्नुहुन्छ। अनि फिलिपी 4:6-7 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछन्। हामीले गीत पनि गाउँछौँ नि, कुनै कुरामा चिन्तित नहौ। साँच्चै आज हामीले कुनै कुरामा चिन्ता लिनु पर्दैन। सबै कुरा प्रियहरू, सबै कुरा, हाम्रा सबै कुराहरू परमेश्वरमा जाहेर गरौँ। धन्यवाद प्रभुलाई भनौँ, उहाँमा प्रार्थना गरौँ, हाम्रो बिन्तीहरू परमेश्वरमा चढाउँ। हाम्रो समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले हाम्रो हृदय र हाम्रो मनलाई उनै येशूमा रक्षा गर्नुहुनेछ। उहाँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ, चाहिँ अति नै भलो परमेश्वर हुनुहुन्छ। यहाँ भजन सङ्ग्रह 3:3-6 यसरी लेखिएको छ। भजन सङ्ग्रह 3:4-6 म यहाँहरूको बीचमा पढ्नेछु।
म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टनेछु र निदाइहाल्छु, म फेरि बिउझन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दसौँ हजार शत्रुसँग पनि म डराउने छैन। उहाँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ। उहाँ अति भलो परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वर जिउँदो प्रभुलाई हामी धन्यवाद भन्नुपर्छ। प्रभुलाई, उहाँ सत्यका परमेश्वरलाई हामी धन्यवाद भन्नुपर्छ। प्रभु भलो हुनुहुन्छ, प्रभु अति भलो हुनुहुन्छ। यहाँ भजन सङ्ग्रह 143:8 भन्छ, प्रातःकालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गरौँ फेरि पनि परमेश्वरलाई। प्रभु, जो जतिले यहाँ सुन्दै हुनुहुन्छ, तपाईँको वचनबाट सुन्नुभएको छ, तिनै वचनहरूद्वारा उहाँहरू हरेकको हृदय तपाईँले सुरक्षित राखिदिनुहोस्। उहाँहरूको जीवनमा जति पनि कष्ट, अभाव, दुःख, पीडा, रोगहरू छ, चिन्ता फिक्रीहरू छ, सबै तपाईँ जान्नुहुन्छ। उहाँहरूको अवस्थाहरू जान्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। आज प्रभु मुखले व्यक्त गर्ने सक्ने अनि हृदयमा भएका कुराहरू सबै कुरा तपाईँ जान्नुहुन्छ परमेश्वर। सबै चिन्ता फिक्री बोझहरूबाट तपाईँका एक एक प्रियजनहरूलाई छुटकारा दिनुहोस्, उहाँहरूलाई विश्राम दिनुहोस्, तपाईँको शान्तिमा लैजानुहोस् प्रभु। तपाईँको अनुग्रहमा राख्नुहोस्, मिठो निन्द्रा अनि आराम दिनुहोस्। तपाईँको शक्तिले घेर्नुहोस् परमेश्वर। स्वर्गदूतको पहरामा राखिदिनुहोस्। सबै बोझहरू तपाईँमा बिसाउनलाई सहायता गर्नुहोस्। अङ्ग प्रत्यङ्गलाई प्रभु तपाईँले आराम दिनुहोस्। सबै परिस्थितिहरू तपाईँ जान्नुहुन्छ आफ्ना प्रियजनको। भोलिको दिन सम्झेर हाँस्न सक्ने प्रभु तपाईँलाई आफ्नो छोराछोरीलाई बनाउनुहोस्। तपाईँमा भरोसा गरिकन परमेश्वर, तपाईँ परमप्रभुको राज्य अनि धार्मिकतामा स्थिर रहनलाई प्रभु तपाईँलाई सहायता गर्नुहोस्। तपाईँको वचनबाट सुन्नुभएको छ अनि त्यो वचनले अर्को हृदयमा काम गर्न सकोस्, त्यो वचनले चाहिँ फलहरू फल्न सकोस् वचनहरूद्वारा।
उहाँहरूको कामहरूमा आशिषले भर्नुहोस्। घर परिवारमा तपाईँले शान्ति ल्याइदिनुहोस्। छरछिमेक अनि समाजमा प्रभु उहाँले मिलापमा राखिदिनुहोस्। आज बन्न रहेका सबै कामहरू, बिग्रेका, भत्केका, नासिएका सबै कुराहरू प्रभु तपाईँले फिर्ता दिनुहोस्। सलले खाएका वर्षहरू चाहिँ तपाईँले फिर्ता दिनुहोस्। धन मान जीवन तपाईँबाट आउँदछ प्रभु, तपाईँले आफ्नो छोराछोरीहरूलाई दिनुहोस्। कष्टमय परिस्थितिहरूमा पनि आफ्नो छोराछोरीको हृदयमा तपाईँले शान्ति दिनुहोस्, मिठो निन्द्रा दिनुहोस्, आराम दिनुहोस् परमेश्वर। तपाईँ भलो गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ कृपा देखाउने परमेश्वर हुनुहुन्छ। तपाईँको अगाप्य प्रेमले आफ्ना छोराछोरीलाई तपाईँले भर्नुहोस्। तपाईँको रक्षा, तपाईँको सुरक्षा तपाईँले आफ्नो छोराछोरीलाई दिनुहोस्। आफ्नो छोराछोरीहरूको निम्ति तपाईँ बल हुनुहुन्छ, भरोसा हुनुहुन्छ, लुक्ने ठाउँ हुनुहुन्छ। आफ्ना छोराछोरीहरूको निम्ति तपाईँ बिसाउने चौतारी हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आज तपाईँ प्रार्थना सुनेर उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ सुत्नुहुन्न, न त तपाईँ कहिले बदलिनुहुन्छ। मानिसले चाहिँ तपाईँले व्यवहार गर्नुहुन्न परमेश्वर। बाहिरी रूप हेरेर, अवस्था हेरेर प्रभु तपाईँले व्यवहार गर्नुहुन्न। तपाईँले कुनै भेदभाव गर्नुहुन्न परमेश्वर। मानिसको हृदयलाई तपाईँ खोज्नुहुन्छ। तपाईँको उपस्थितिबाट आज कोही पनि भाग्न अनि लुक्न सक्दैन। प्रभु, आफ्ना प्रिय छोराछोरीहरू जसै तपाईँमा आउनु भएको छ, विश्राम खोज्दै हुनुहुन्छ, आराम खोज्दै हुनुहुन्छ, निन्द्रा खोज्दै हुनुहुन्छ, शान्ति खोज्दै हुनुहुन्छ। प्रभु तपाईँले दिनुहोस्, मिठो निन्द्रा दिनुहोस्, हृदयमा शान्ति दिनुहोस्, मनमा त्यो आराम दिनुहोस्। तपाईँले त्यो अनन्तको शान्ति तपाईँसँग छ, अनन्तको आनन्द केवल तपाईँमा छ प्रभु। तपाईँ सधैँ भलो गर्नुहुन्छ प्रभु। तपाईँको पखेटा मुनि आफ्ना छोराछोरीलाई राखिदिनुहोस् प्रभु। धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ। आफ्ना छोराछोरीहरूलाई तपाईँ दर्शन दिनुहोस्, प्रकाश दिनुहोस्, तपाईँको इच्छाको भाँडो बनाउनुहोस्, तपाईँको मनपर्ने महिमामय भाँडो तपाईँले आफ्ना छोराछोरीलाई बनाउनुहोस्। दाग नलागेको, चाउरी नपरेको तपाईँले बनाउनुहोस् प्रभु, तेजस्वी बनाउनुहोस्। उहाँहरूको हृदयमा तपाईँ विराजमान हुनुहोस् प्रभु। आज तपाईँलाई पुकार्नेहरूलाई, तपाईँलाई बोलाउनेहरूलाई सधैँ तपाईँले उत्तर दिनुहुन्छ। तपाईँको कान सुन्न नसक्ने गरी बहिरो अनि तपाईँको हात चाहिँ सहायता गर्न नसक्ने गरी छोटा भएका छैन। आफ्ना छोराछोरीहरूलाई शान्ति दिनुहोस्, शान्ति दिनुहोस्। तपाईँमा माग्नेहरूलाई कुनै असल कुराको कमी हुँदैन परमेश्वर। तपाईँको राज्य अनि धार्मिकता खोजी गर्नेहरूलाई तपाईँले सबै असल कुरा साथमा दिनुहुन्छ। बोझहरूबाट तपाईँले छुटकारा दिनुहुन्छ। चिन्ता फिक्रीबाट प्रभु तपाईँले छुटकारा दिनुहुन्छ। हृदयमा व्याकुल भएकाहरूलाई प्रभु तपाईँले शान्ति दिनुहुन्छ। शान्ति घोषणा गर्दछु प्रभु। अहिले यहाँहरू जो जतिले सुन्दै हुनुहुन्छ उहाँहरू हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस्, मिठो निन्द्रा अनि आराम दिनुहोस्, तपाईँको अनुग्रहमा राख्नुहोस्। परमेश्वर तपाईँको कृपाले भर्नुहोस्, तपाईँको आनन्दले भर्नुहोस्। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यी सबै कुरा प्रभुजी तपाईँमा राख्दै यो बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाम माग्दछु। आमेन, आमेन। जय मसीह यहाँहरू सबैलाई।